नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईहरूलाई चाहिँ यो कुम जुन जाम हुने समस्या छ त्यो किन हुन्छ, यो कुम जाम हुने समस्या के हो, यसको बारेमा भन्न जाँदैछु र सँगसँगै यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, किनभने यसले धेरै बिरामीहरूलाई असर गरेको हुन्छ। पहिलो कुरो चाहिँ यो कुम जाम हुने समस्यालाई मेडिकल टर्ममा चाहिँ हामीले फ्रोजन सोल्डर भन्ने गर्छौँ र फ्रोजन सोल्डरलाई चाहिँ अर्को टर्म पनि छ, एडेसिभ क्याप्सुलाइटिस पनि भन्ने गरिन्छ। यो जुन सोल्डर जोइन्ट छ, सोल्डर जोइन्ट चाहिँ हाम्रो शरीरमा हुने ball and socket type of जोइन्टमा पर्छ। बल एन्ड सकेट भनेको चाहिँ यो ह्युमेरसको बोनको माथिपट्टि चाहिँ एउटा गोलो बल जस्तो हुन्छ र यतापट्टि स्क्यापुलामा चाहिँ एउटा सकेट हुन्छ। यसरी तपाईँको जोइन्ट बनेको हुन्छ र यो जोइन्टको बाहिरपट्टि चाहिँ के हुन्छ, क्याप्सुल हुन्छ र यो क्याप्सुलमा थिकेनिङ हुने, श्रिङ्केज हुने समस्यालाई चाहिँ हामीले फ्रोजन सोल्डर भन्छौँ। र क्याप्सुल थिकेनिङ र श्रिङ्केज हुने भएको हुनाले यसमा बिस्तारै रेन्ज अफ मुभमेन्ट कम हुँदै जान्छ। स्पेसल्ली तपाईँको यसरी बाहिर माथि लैजाने र यसरी बाहिर रोटेट गर्ने, एक्सटर्नल रोटेसन र एबडक्सनमा बढी प्रब्लम आउने गर्छ। अब यसलाई विस्तृत रूपमा चाहिँ भन्न जाँदैछु। पहिलो कुरो चाहिँ यो कस्तो बिरामीलाई हुने गर्दछ। साधारणतया यो चाहिँ महिलामा चाहिँ पुरुषमा भन्दा बढी भेटिन्छ र सँगसँगै केही डिजिज भएको व्यक्तिहरूमा पनि बढी भेटिन्छ, जस्तै सुगरको समस्या भएको, थाइरोइडको समस्या, हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजममा पनि, पार्किन्सोनिजमको प्रब्लम भएको र क्रोनिक इमोबिलाइजेसन भनेको लामो समयदेखि यो जोइन्ट चलेन। कस्तो कस्तो कन्डिसनमा चाहिँ जोइन्ट नचल्ने समस्या हुनसक्छ भन्दा, जस्तै कोहीलाई पक्षघात भएर यो साइड नचल्ने भएको छ भने, अथवा यताको कुनै हड्डीमा चोटपटक लागेर फ्र्याक्चर भएर लामो समय तपाईँको प्लास्टर लगाएर मुभमेन्ट भएन भने, र अर्को पार्किन्सोनिजम डिजिज भएको व्यक्ति र केही कार्डियक प्रब्लम भएको व्यक्तिहरूमा पनि तपाईँको फ्रोजन सोल्डर भेटिन्छ र केही व्यक्तिहरूमा कुनै पनि कारण पनि नभेटिन पनि सक्छ। अब यसलाई चाहिँ तपाईँको प्याथोफिजियोलोजीलाई वाइज भन्दाखेरि चाहिँ यसलाई हामीले विशेष गरेर तिनवटा, अझ डिटेलमा चाहिँ हामीले चारवटा स्टेजमा डिभाइड गर्ने गर्छौँ। पहिलो स्टेज भनेको चाहिँ इन्फ्लामेटरी फेज। सुरुमा चाहिँ त्यो क्याप्सुलमा चाहिँ जस्ट इन्फ्लामेसन हुने गर्दछ, त्यही भएर यो समस्यालाई हामीले एडेसिभ क्याप्सुलाइटिस पनि भनिन्छ। र इन्फ्लामेटरी फेजमा चाहिँ तपाईँको हल्का पेन सुरु गर्छ र पेन चाहिँ तपाईँको रातिमा बढी हुन्छ। प्रोपर स्टेजिङमा चाहिँ हामीले तिनवटा स्टेजिङ डिभाइड गर्ने गर्छौँ। पहिलो फेज भनेको चाहिँ तपाईँको फ्रिजिङ, सेकेन्ड भनेको फ्रोजन र थर्ड भनेको चाहिँ थइङ फेज भन्ने गर्छौँ। र फर्स्ट फ्रिजिङ फेज, फ्रिजिङ फेजमा चाहिँ तपाईँको दुखाइ बढ्दै जान्छ र रातिमा एकदमै धेरै दुख्छ र अलिअलि रेन्ज अफ मुभमेन्टमा पनि तपाईँको गाह्रो हुन सुरु गर्छ पहिलो फेजमा चाहिँ। यो फेज चाहिँ साधारणतया 2देखि 9 महिनाको हुने गर्दछ, व्यक्तिअनुसार फरक पर्ने गर्दछ। सेकेन्ड फेज भनेको चाहिँ तपाईँको फ्रोजन। फ्रोजन फेजमा चाहिँ मेनली जोर्नी जाम हुन्छ, रेन्ज अफ मुभमेन्ट धेरै नै घट्ने गर्दछ र दुखाइ चाहिँ अलिकति कम हुन थाल्दछ सेकेन्ड फेजमा चाहिँ। र यसको ड्युरेसन चाहिँ साधारणतया तपाईँको जुन फ्रोजन फेज छ, फ्रोजन फेज चाहिँ तपाईँको 4देखि तपाईँको 12 महिनासम्म जाने गर्दछ। र लास्ट फेज छ जुन थइङ फेज भनेको चाहिँ रिकभरी फेज, त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको रेन्ज अफ मुभमेन्ट पनि आउन थाल्छ, दुखाइ धेरै नै घट्छ र दुखाइ चाहिँ अन्तिम जुन मुभमेन्टको अन्तिम फेजको दुखाइ चाहिँ यो फेजमा रहन सक्छ till the end of recovery. यो चाहिँ 1देखि 2 वर्षको हुने गर्दछ। यसरी कम्प्लिट साइकल चाहिँ युजली 2देखि 3 वर्षको हुने गर्दछ। तर 2देखि 3 वर्ष यसरी पीडामा बसिरहने कुरो भएन। अब यसलाई हामीले कसरी रिकभर, छिटो रिकभर गर्नलाई चाहिँ के के गर्न सक्छौँ त भन्दा पहिलो छ फिजियोथेरापी। फिजियोथेरापीमा यो सोल्डरको different range of movement exercise छ। तपाईँको फिजियोथेरापिस्टसँग सल्लाह गरेर एक्सर्साइज गर्न सकिन्छ अथवा युट्युबमा एक्सर्साइज फर फ्रोजन सोल्डर भनेर हान्नुभयो भने राम्रो साइटबाट तपाईँले घरमै पनि यसको एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। यही भिडियोमा पनि हामीले एउटा इमेज राख्नेछौँ जुन एक्सर्साइजको। अर्को छ तपाईँको एक्सर्साइज गरेर र दुखाइ कम गर्ने मेडिसिन गर्दाखेरि पनि तपाईँको दुखाइ पनि कम भएन, रेन्ज अफ मुभमेन्ट पनि इम्प्रुभ भएन भने चाहिँ जुन त्यो क्याप्सुल श्रिङ्क भएको छ त्यसलाई चाहिँ हामीले भिडियो एक्सरेको माध्यमबाट चाहिँ तपाईँको इन्जेक्सनको माध्यमबाट इन्जेक्सन लगाएर तपाईँको 30देखि 50 ml जुन सलाइन पानी छ त्यो सलाइन पानीलाई इन्जेक्ट गरेर त्यो क्याप्सुल श्रिङ्क भएकोलाई चाहिँ डाइलेट गर्न सक्यो। यो गर्दा रेन्ज अफ मुभमेन्ट चाहिँ केही छिटै आउँछ, दुखाइ चाहिँ तपाईँको 2देखि 3 हप्तामा कम हुने गर्दछ यो टेक्निकबाट। यो चाहिँ हामीले दुई तरिकाबाट गर्छौँ। एउटा अगाडिबाट सोल्डर जोइन्टमा इन्जेक्सन लाउन पनि मिल्छ, त्यसलाई हामीले एन्टेरियर एप्रोच भन्छौँ, अर्को भनेको पोस्टेरियर एप्रोच। र यो सलाइन पानी सँगसँगै केही amount of steroid medicine, specially depot steroid पनि राख्ने गर्दछौँ। यसरी तपाईँको फ्रोजन सोल्डरको जुन जोर्नी जाम हुने समस्या छ, कुमको जोर्नी, यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ। हस् त, नमस्कार।